Hello learners, welcome back to my channel Word Seminar. आजको टपिक हो differences between tell, say, talk, speak. जस्तै कि तपाईहरुले यहाँ बोर्डमा देख्नु हुँदैछ चारटा वर्ड्सहरू छ जो कि टेल, से, टक, स्पिक। यिनीहरू चारटै वर्डहरू के हो? एउटा वर्ब हो, एउटा क्रिया हो। अब म यहाँनिर तपाईहरुलाई बताउँदैछु कि जस्तै कि यहाँ अब के हुन्छ, हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ हामी पुरै कन्फ्युज हुन्छ वर्ड्सहरूको विषयमा लिएर कि यो वर्ड चाहिँ कहाँनिर लाउनु हो, कसरी लाउनु हो, सेन्टेन्स कसरी बनाउनु पर्ने हो, कसरी बोल्नु पर्ने हो, हामी पुरै कन्फ्युज हुन्छ। त्यस्तै प्रकारले यहाँनिर टेल, से, टक, स्पिक यहाँ पनि तपाईले हेर्नु हुँदैछ वर्ड्सहरू पनि डिफ्रेन्ट छ यहाँनिर। अनि जब हामीले यहाँ हेर्दैछौँ टेल, स्पिक, टक, से, यिनीहरू हेर्दा त सिमिलर लाग्दैछ, तपाईहरुलाई अब्जर्भ गर्दा सिमिलर लाग्दैछ कि यिनीहरू त एउटै चिज हो, बोल्नुकै लागि नै हो, तर यस्तो केही पनि होइन, किनभने यिनीहरूको आफ्नो आफ्नो रोल छ। जस्तै टेलको आफ्नो रोल छ, सेको, टकको, स्पिकको। अब म तपाईहरुलाई चाहिँ यसको अलग अलग डेफिनेसन, यसको आफ्नो आफ्नो डेफिनेसन बताउँछु एक्जाम्पलको साथ। अब जस्तै यहाँनिर टेल हेर्नु हुँदैछ, टेल भनेको चाहिँ के हो भने चाहिँ यो इन्फर्मेसन दिनु। इन्फर्मेसन दिनु भनेको चाहिँ के हो भने एकजनादेखि अर्कोलाई चाहिँ इन्फर्मेसन दिनेलाई चाहिँ के भन्छौँ हामीहरू? टेल। मैले चाहिँ अब के भएछ भने चाहिँ कुनै कुरा भन्नुपर्ने छ भने चाहिँ मैले चाहिँ बीलाई भनेछु, एले चाहिँ के गरेछ बीलाई भनेछ, बीले चाहिँ सीलाई। अब एले चाहिँ सीलाई भन्नुपर्ने छ भने चाहिँ एले के गर्छ, पहिला बीलाई भन्छ, बीले गएर सीलाई भन्छ। त्यो चाहिँ के हो? इन्फर्मेसन ट्रान्सफर गर्नु एक जग्गादेखि अर्कोलाई, बुझ्नुभयो? त्यस कारणले गर्दा चाहिँ एक जग्गादेखि अर्कोलाई दिनुपर्नेलाई चाहिँ के भन्छ? Tell. Give information to somebody by speaking or writing. Example के हो? I will tell you a story. That means it's a present tense. यो के हो? एउटा वर्तमान काल हो, यो चाहिँ प्रेजेन्ट टेन्स हो, जसमा चाहिँ यहाँ के भन्दैछ, म तिमीलाई एउटा स्टोरी भन्छु। कुन चाहिँ स्टोरी हो त्यो? अब बुकको पनि स्टोरी हुनसक्छ या मुभीको स्टोरी हुनसक्छ, कुनै पनि स्टोरी हुनसक्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ के छ, यो डाइरेक्ट स्पिच भयो। अब यहाँनिर चाहिँ हेर्नु हुँदैछ, she told me that she will tell a story. यहाँनिर के भयो कि उसले भन्दैछ मलाई कि म स्टोरी बताउँछु। अब यहाँनिर हेर्नुहोस् के भएछ भने चाहिँ उसले चाहिँ मलाई भन्दैछ कि स्टोरी म बताउँछु। जस्तै यहाँनिर यहाँ हेर्नुहोस् है, एले चाहिँ बीलाई भन्छ, बीले सीलाई भन्छ, एले डिरेक्टली सीलाई भन्नु सकेको छैन, यहाँनिर चाहिँ इन्फर्मेसन ट्रान्सफर हुँदैछ। त्यसरी नै she told me that she will tell a story. It's an indirect speech. यो के हो? इन्डाइरेक्ट स्पिच हो। अनि यहाँनिर जुन चाहिँ द्याट हेर्नु हुँदैछ, यो द्याट वर्ड जुन चाहिँ छ, यो द्याट वर्डले चाहिँ के गरिदिएछ कि सेन्टेन्सलाई चाहिँ चेन्ज गरिदिएछ। यही हो टेलको चाहिँ के हो भने चाहिँ गिभ इन्फर्मेसन, इन्फर्मेसन चाहिँ एक जग्गादेखि अर्कोलाई चाहिँ ट्रान्सफर गर्नु, त्यसलाई टेल भन्छ। जस्तै यहाँनिर से छ, सेलाई चाहिँ के छ भने मान्छेलाई, कुनै पनि मान्छेलाई चाहिँ समान जस्तो प्रयोग गर्दैन यसमा चाहिँ। सेमा के हुन्छ भने चाहिँ डिरेक्टली फेस टु फेस बात गर्दा त्यतिखेर हामीले यो से चाहिँ से वर्ड युज गर्छौँ। जस्तै इक्जाम्पल यहाँ हेर्नु, she say she is hungry, उसले भन्दैछ उसलाई भोक लागिरहेछ। अब यहाँनिर हेर्नुहोस् है, यो चाहिँ प्रेजेन्ट टेन्स भयो, यहाँनिर this is past tense. अब यहाँ द्याट लगाएको छ, त्यस कारणले गर्दा चाहिँ सेन्टेन्स अटोमेटिकली चेन्ज भयो। अब यहाँ हेर्नुहोस्, she said that she was hungry, उसले भन्दै थियो कि उसलाई भोक लागेछ। अब यहाँ हेर्नुहोस् है, उसले भन्यो उसलाई भोक लागिरहेछ, उसले भन्दै थियो कि उसलाई भोक लागिरहेछ। अब यहाँ प्रेजेन्ट टेन्स भयो, यो चाहिँ पास्ट टेन्स भयो। द्याटले के गरेछ, सेन्टेन्सलाई चाहिँ चेन्ज गरिदिएको छ। अब यहाँनिर हेर्नुहोस्, टकको चाहिँ के छ भने चाहिँ यो जेनरल टपिकको विषयमा हो। जेनरल टपिक भनेको चाहिँ कोही पनि मसँग भेट्नु आएछ भने चाहिँ उसले अब मलाई, जस्तो मेरो अङ्कल आउनु भएको छ मलाई भेट्नु लागि, अब मेरो अङ्कलले मैले केही काम गर्दैछु भने, कुनै प्रोजेक्ट वर्कमा काम गर्दैछु भने चाहिँ मेरो अङ्कलले सोध्नुहुन्छ के गर्दैछौ भन्दा चाहिँ मैले के गर्छु, म कुरा गर्छु, मेरो प्रोजेक्टको बारेमा कुरा गर्छु। त्यस कारणले गर्दा चाहिँ त्यो के हुन्छ, एउटा जेनरल टपिकमा कुरा गर्छौँ हामीहरू। अन्त यसमा चाहिँ के हुन्छ भने चाहिँ I talk about my project, मैले चाहिँ मेरो प्रोजेक्टको बारेमा मेरो अङ्कलसँग बात गरेँ। ओके, अनि यहाँनिर चाहिँ अब नेक्स्ट के छ भने चाहिँ लेट्स टक अबाउट असाइनमेन्ट। अब यहाँ लेट्स टक अबाउट असाइनमेन्ट भने चाहिँ के हो भने मैले मेरो साथीसँग म ग्रुपमा बसेर चाहिँ हामी कुरा गर्दैछौँ, त्यतिखेर के हुन्छ भने चाहिँ लेट्स टक अबाउट असाइनमेन्ट, असाइनमेन्टको बारेमा चाहिँ हामी कुरा गरिरहेको छौँ। ओके, नाउ स्पिक भनेको के हो? One way communication. One way communication in the sense बातचित गर्नेको उयसमा चाहिँ मोडमा हुन्छ यसमा चाहिँ। अब जस्तै म यहाँनिर नर्थ इन्डियामा छु and if I go to South India, अगर म साउथ इन्डियामा गइरहेको छु भने चाहिँ त्यहाँको मलाई भाषा चाहिँ एकदमै आउँदैन, केही पनि आउँदैन। But because of speaking English, मलाई इङ्ग्लिस राम्ररी आउँछ भन्दाखेरि चाहिँ म त्यहाँनिर गएर चाहिँ कम्युनिकेट गर्छु, इङ्ग्लिसमा बोलेर चाहिँ त्यो मान्छेसँग चाहिँ कम्युनिकेट गर्छु। कम्युनिकेट गर्दाखेरि चाहिँ त्यसले गर्दा के हुन्छ भने चाहिँ म भाषा चाहिँ बिस्तारै बिस्तारै सिक्छु त्यहाँको। अनि त्यसले गर्दा के हुन्छ, यो स्पिक हो, like I speak Tamil, I speak Hindi. त्यसरी नै यहाँनिर हेर्नुहोस् इक्जाम्पल के छ, he speak two language, okay, he speaks two language. अर्को के हो, do you speak English. यो चाहिँ के छ भने चाहिँ do you know English या फिर do you speak English, तिमी इङ्ग्लिस बोल्छौ या तिमीलाई दुईटा भाषा आउँछ भनेर चाहिँ यहाँ सोध्दैछ। अन्त यही हो डिफ्रेन्सेस टेल, से, टक, स्पिकको। आशा गर्दैछु कि तपाईँहरूलाई चाहिँ आजको यो टपिक मन पर्यो होला। अगर तपाईँहरूलाई चाहिँ आजको यो टपिक मन परेछ भने चाहिँ प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई प्रेस गरिदिनुहोस्। धन्यवाद।